पैसा तिरेर गर्छु भन्दा नि काम छैन नेपालमा। कुर्सीमा बसेर भए पनि कम 12देखि 15 हजारभन्दा बढी आउन्न। बरु विदेश गएर बेल्चा हानेर 50,000 भए पनि कमाइन्छ नि त होइन, खाडी नै गयो भने। Hello guys, what's up, welcome back है। फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो छोटो मिनी भ्लगमा। सो अहिले चाहिँ दिउँसभर रुममा बस्दा बस्दा बोर लागेर चाहिँ हामी चाहिँ टक्क अहिले यसो माइन्ड फ्रेस गर्नु गएर पानी पस्ने क्या। सो तपाईँ चाहिँ विराज भएर तपाईँ चाहिँ हाम्रो बिउ हुनुहुन्छ। सो मौसम चाहिँ एकदम रोमान्टिक रोमान्टिक भइरहेछ है। सो अहिले चाहिँ हामी छोटो एकछिन प्लानिङतिर नि आइसकेको छ। पानी चाहिँ अलिकति भिजेला भिजेला जस्तो पऱ्यो हा, पुरै पनि भिजेको छैन र अलिअलि पानीले भिजिरहेको छ। अब घर जाउँ पनि फर्किन नि बेला ठ्याक्कै मन लागेन होइन। सो हामी चाहिँ चट्ट यो मौसम चाहिँ चिया खाने मौसम जस्तो भइरहेको छ। एकछिन चाहिँ एउटा ट्याक्क पसलमा चिया सिया खाएर चाहिँ अनि त्यसपछि गफसफ हानेर अनि त्यसपछि त्यही रुम जाने भनेर बसिरहेको छौँ। सो हेरौँ के हुन्छ है त। यतापट्टि दामी दामी छ है। सो गाइज, अहिले चाहिँ हामी पानी पनि पऱ्यो अनि कहाँ जाउँ कहाँ बसौँ भएर चाहिँ अनि यसो चिया सिया खान आयो। सो हामी चिया पनि आइसक्यो, तातो तातो चिया प्लस पानी परेको मौसम, कम्बिनेसन त तपाईँलाई थाहा छ नि। नाइस चिया है। यस्तो हुन्छ फेरि म बसेको ठाउँमा चाहिँ जे कुरा पनि अलि अलि नमिठो नमिठो हुँदो रहेछ। अब यहाँ चाहिँ भन्नु भएन होइन। हिजो पनि खाना खान गएको एकदम है, लास्टमा फेरि मै हुन्छु कि ल जाउँ न त भन्नु भने फेरि त्यहीँ कस्तो नमिठो हुन्छ, पैसा वेस्ट मात्र हुन्छ कि। सो त्यही भएर चाहिँ मैले चाहिँ आज बरु 25 रुपियाँ चिया खाने मिठो खाने भनेर चाहिँ केटाहरूलाई यहाँ लिएर आएको। त्यो पनि यस्तो दिनभर घरमा बस्यो बोर लाग्छ होइन, बोर लाग्छ। अनि अब के गर्नु, डुल्यो बस्यो, डुल्यो पनि एकछिन होइन, काम खोज्न गयो, पैसा तिरेर गर्छु भन्दा नि काम छैन नेपालमा। काम खोज्न गएको कि दिउँसो गएको, म पैसा तिर्छु होइन, काम खोज्दिनँ भन्दा पनि छैन क्या काम। पैसा खाने बाटो चाहिँ छ है, फेरि काम 100% हुन्छ भने पैसा लिने होइन, अनि छैन, त्यही हो।
काम पाउनु गाह्रो,
काम पाउनु गाह्रो, पैसा तिरेर नि काम गर्न गाह्रो छ। अब त्यही अब यो पनि विदेश जाने भन्दैछ, नेपालमा काम नभएपछि जानु त पऱ्यो। त कुन देश जाने भाइ?
म दुबई जाने। दुबई
दुबई दुबई गएर बेल्चा हान्ने होइन, मस्त छ। गुड। त्यो आइडिया
बोलाउनु, म जेसिबी चलाउँछु।
त्यो एकदम ठिक हो होइन। दुबई गएर नेपाल बसेर त्यो अब कुर्सीमा बसेर भए पनि कम 12देखि 15 हजारभन्दा बढी आउन्न। बरु विदेश गएर बेल्चा हानेर 50,000 भए पनि कमाइन्छ नि त होइन, खाडी नै गयो भने। अब त्यही भएर कन्सेप्टै त्यही भइसक्यो कि हरेक नेपाली, हरेक एउटा +2 दिएर बसेको हरेक विद्यार्थीको माइन्डसेटै यही भइसकेको छ। म्याक्सिमम् 100मा 90%को माइन्डसेट नै त्यही छ है। सक्ने युरोप कन्ट्री होइन यस्तोतिर छिर्छ, नसक्ने दुबई भए नि जान्छ होइन। नेपाल कामै छैन त के गर्ने, 20,000 कमाएर कति दिन बस्ने भने। ड्रिम चाहिँ अब फेरि अहिलेको जेनेरेसनमा ड्रिम चाहिँ फेरि हाई हुन्छ सबैको होइन। म पुरै अब एउटा।